मसँग छ एउटा कोका कोलाको बोतल। म गर्नेवाला छु अब बोतल फ्लिप च्यालेन्ज। गाइज, एकचोटि चाहिँ उभिएन। लल 16 जनवरी इन्टरनेट सबैमा बन्द भयो होला। So hey what's up guys, welcome to my new vlog. र आजको भ्लग चाहिँ म कलेजदेखि आएर बनाउँदैछु। आजको मौसमको कुरा गर्नुपर्दा सो देख्न सक्नुहुन्छ आज चाहिँ एकदमै जाडो छ र जाडोले गर्दाखेरि मैले चाहिँ देख्न सक्नुहुन्छ कति लेयर लगाएको छु भन्दा यो एक लेयर, यो दुई लेयर, योसँग तिन लेयर। मैले चाहिँ 3 लेयर लगाइराखेको छु र जाडोले गर्दा आज चाहिँ एकदमै जाडो छ। गाइज, यिनीहरूको काम चाहिँ स्कुलदेखि आउने साथ यो देख्न सक्नुहुन्छ। ड्रेस चेन्ज नगरी गाइज, ड्रेस चेन्ज नगरी। गाइज, यो चाहिँ तपाईँहरूले एक दुई दिन भ्लगमा देख्नु भएन होला, यो चाहिँ गएको थियो तेर्थुम, त्यसैले आज आएको।
के भयो आगो यस्तो यता कति निक्लेको छ मैले रातभर लागेर, रातभर लागेर कति नै
डन्डीफोर आउँदा चाहिँ के हुन्छ? रातभर बस्दा डन्डीफोर आउँछ?
आउँदैन कति नै रातभर लागेर।
कस्तो बनाउँदा भ्युज आउँछ? सजेस्ट मतलब सुझाव दे त।
यस्तो बनाउँदा भ्युज आउँछ अरे। यस्तो बनाउँदा सुन्नु सुन्नु, यो होइन, यसले फ्री फायर खेल्दाखेरि नेट चलेर अरे यो कतिको कराउँछ यो तपाईँहरूले आफै यसले भिडियो रेकर्ड गरेको हेर्नु न। फोन फ्री फायर खेल्दा त नेट चल्दैन भने अनि अम किन्नु लगाएको छ, अनि अम किनेर पनि मर्छ।
गाइज, मसँग छ एउटा कोका कोलाको बोतल एन्ड म गर्नेवाला छु अब बोतल फ्लिप च्यालेन्ज। एन्ड हेरौँ म चाहिँ 10 चोटिमा कतिचोटि बोतललाई यसरी उभ्याउन सक्छु। एन्ड 10 चोटिमा 10 चोटि उभ्याउन सक्यो भने त राम्रो भयो। र हेरौँ कतिचोटि उभ्याउन सक्छु अब चाहिँ यो बोतललाई। क्यामेरा हल्लिन्छ होला, थोरै एडजस्ट गर्नु होला। गाइज, एकचोटि चाहिँ उभिएन, सो दोस्रोचोटि नि उभिएन। मेरो चाहिँ एकचोटि नि उभिएन because म चाहिँ एउटा फोनले एउटा हातले चाहिँ क्यामेरा समातेको थिएँ र एउटा हातले चाहिँ गर्नुपर्ने हुन्थ्यो, त्यसैले मैले चाहिँ राम्ररी गर्नु पाइनँ। गाइज, यो फुल चाहिँ तपाईँहरूले देख्नुभएको छ कि छैन? यो झुप्पा अङ्गुर जस्तो फुल चाहिँ, त्यो चाहिँ कमेन्टमा भन्नु होला। This is banana. Guys, अमला देख्न सक्नुहुन्छ कति धेरै र कति ठुलो। र अब चाहिँ म यसलाई खान्छु। अनि गाइज, हाम्रो चाहिँ घर छेउमै सानो टमाटरको बोट छ, घर छेउमै देख्न सक्नुहुन्छ। आज एकदमै जाडो छ र त्यसैले गर्दा घाम पनि त्यति चाहिँ देखिएको छैन, जस्ट घाम चाहिँ सनसेट चाहिँ हुनु आँटे जस्तो छ। र यहाँ छ हाम्रो फर्सीहरू, देख्न सक्नुहुन्छ कति धेरै छ। गाइज, अनि तपाईँहरू चाहिँ को को फ्री फायर खेल्नुहुन्छ र देख्न सक्नुहुन्छ, फ्री फायर खेल्नुहुन्छ भने तपाईँहरूलाई थाहा छ होला, यो चाहिँ एलसेप, यसले चाहिँ एलसेप बनाउँदै रहेछ। कति राम्रो चाहिँ छैन एलसेप बनाएको, र
बोलेन राम्रो बनाएर राख्छु, बोल्नु।
यसले बनाएको गाइज एलसेप चाहिँ। गाइज, आज चाहिँ हाम्रोमा बिहानदेखि लाइट आएको छैन, देख्न सक्नुहुन्छ। र मलाई चाहिँ लाग्छ आज 16 जनवरी इन्टरनेट सबैमा बन्द भयो होला भन्ने चाहिँ खबर पाएको थिएँ, तर त्यस्तो चाहिँ होइन रहेछ। तपाईँहरूलाई देखाउँछु म अब मेरो हिजो मैले बनाएको एउटा एस क्यारेक्टर, एनिमीको, एनिमी होइन पोकेमनको एस क्यारेक्टर बनाएको छु। एन्ड अब म जानेछु ड्रइङ रुममा अनि तपाईँहरूलाई देखाउनेवाला छु। कहाँ गयो गाइज? यहाँ रहेछ। सो मैले चाहिँ देख्न सक्नुहुन्छ बनाएको थिएँ, तपाईँहरूलाई हिजो देखाइराखेको थिएँ होला सायद, मतलब तपाईँहरूलाई चाहिँ मैले हिजो भनिराखेको थिएँ यो बनाउँछु भनेर, एन्ड फाइनली बनाइसकेको छु। तपाईँहरू चाहिँ रेटिङ दिनु होला कमेन्टमा। एट गाइज, यहाँभित्र चाहिँ बत्ती गएर अँध्यारो छ, देख्न सक्नुहुन्छ। र यो चाहिँ खोलिनु मानेको छैन अहिले। गाइज, यो ढोका चाहिँ एकदमै खतरनाक छ, देख्न सक्नुहुन्छ। यस्तो छ ढोका र यसलाई चाहिँ यस्तरी बोक्नुपर्छ। यहाँ गाइज, मैले चाहिँ गाइज, यसरी खोल्नुपर्छ ढोका र यो चाहिँ खोलिन्छ, देख्न सक्नुहुन्छ, खोलियो फाइनली। सो अहिले चाहिँ जाँदैछु म त्यहाँ परसम्म, because अहिले चाहिँ रात परिसक्यो एन्ड चिसोमा घरमा चाहिँ के बस्नु भनेर म जाँदैछु थोरै घर परतिर। राति चाहिँ यतातिर एकदमै जाडो हुन्छ, तपाईँहरूकोतिर चाहिँ कतिको जाडो हुन्छ त्यो चाहिँ कमेन्टमा भन्नुहोला। यहाँदेखि देखेको भ्यू देख्न सक्नुहुन्छ। अहिले चाहिँ रात पर्न आँटिसक्यो यतातिर र माथि देख्न सक्नुहुन्छ घामको फ्ल्यास जस्तो छ। अब म तपाईँहरूलाई देखाउँछु एकदमै डरलाग्दो भिर, र त्यति डरलाग्दो पनि छैन, तपाईँहरू चाहिँ यस्तो ठाउँमा नजानु होला। देख्न सक्नुहुन्छ यताको भिर गाइज, यही हो भिर, देख्न सक्नुहुन्छ। र अब चाहिँ म घर जान्छु, यहीँसम्म आएको थिएँ। गाइज, अहिले चाहिँ रात परिसक्यो र देख्न सक्नुहुन्छ बेलुका चाहिँ कति रातो रातो भइराखेको छ आकाश चाहिँ, देख्न सक्नुहुन्छ रातो रातो, यहाँ रातो रातो भइराखेको छ एन्ड यतातिर नि रातो रातो अलिअलि भइराखेको छ। र त्यही हो, यहाँ चाहिँ एकदमै रातो रातो भएछ, के भएको यो चाहिँ थाहा भएन। भिडियोमा चाहिँ त्यति रातो देखेको छैन, रियलमा चाहिँ अलिक धेरै रातो देखिराखेको छ। अब चाहिँ म थोरै कुद्छु एन्ड त्यसपछि तपाईँहरूसँग म कुदिसकेपछि म मिल्नेछु। गाइज, अहिले चाहिँ म कुदेर फर्किँदैछु। अहिले बजेको छ बेलुकाको 8 एन्ड मैले चाहिँ खानापिना गरिसकेँ। तपाईँहरूले चाहिँ गर्नुभएको छ कि छैन त्यो चाहिँ कमेन्टमा भन्नुहोला। र आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो त्यो पनि कमेन्टमा भन्नुहोला। यदि राम्रो लाग्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। म मिल्नेछु तपाईँहरूसँग छिटै नै नेक्स्ट भ्लगमा, त्यतिन्जेल वेट गर्नुहोला। Thanks for watching this video, bye.